हाई नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा, नयाँ भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ विशेष गरी हामीले आलु पुर्नु पर्ने हुन्छ, आलु पुर्नु आएको छौँ बारीमा। अनि मैले चाहिँ बारीबाटै भिडियो सुरु गरेको छु साथीहरू। अनि आज चाहिँ म भाइसँग आलु पुर्नेवालामा चाहिँ साथीहरू, के कति पुर्छौँ हेर्दै जानुहोला, सक्छौँ या सक्दिनँ। मेरो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै यस्तो मिठो हावा साथीहरू है, घाम पनि लागिरहेको छ, हावा पनि चलिरहेको छ, एकदम आनन्द भइरहेको छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के कस्तो छ मौसम कमेन्ट गर्नुहोला भन्दै म चाहिँ अब मेरोतर्फ लागेँ साथीहरू।
यतिखेर त कलेज पुगिसक्थेँ।
मेलो अनि कुन खालको मेलो भयो यो, लु भन्नु त। जान्नेलाई उल्टो न सुल्टो होइन। ऊ मकैको बोट उफ्रिँदैछ है,
नजाने भएपछि त उफ्रिरहन्छ भने अलिअलि त।
सिक्नु पर्यो अब केही कुरा, काम गर्नु। आमामा आजै यो बारी त आजै खनि सकिन्छ होला हौ मकै पनि है। है अजय भाइ,
सकियो त सकियो के हो।
यस्तो जोस चाड चलाएस् त। बस्नु एकछिन, म भिडियो बनाएँ तपाईँको अरे के। जय हर्क साङपाङ भन्नु न।
म घन्टीको हो।
र पो घन्टीले अहिले गर्दै रहेछ राम्रो काम।
जय घन्टी, घन्टी छाप सिलिन्डर हाफ।
जसको चाहिँ छैन भोट लिस्ट
हेर्नु हुने झोलामै छ है अहिले।
हामीले चाहिँ यति खनिसकेको छौँ है गाईचोरू। मेरो चाहिँ मेलो यहाँ छ। ए ए
खाने बेला गिलास बान्या थिएँ,
ए यस्तो जोस जग्गाले खनेपछि त के नसक्नु साथीहरू यो घर।
आमाको थिएँ। एक घन्टामा खाना सानो भनेको हो।
नानीहरू पर खेल्दैछ, कुनामा के खेलेको।
कहाँबाट आयो यो?
आलु यति फलेको नि दुईजना, यति भनेर न यति चाहिँ यो हो है साथीहरू। यो देखाएको चाहिँ है यत्रो यत्रो फलेछ भनेर यो तिन दाना आलु देखाएको चाहिँ होइन फेरि। आयो यो यत्रो यत्रो फलेछ भन्नु मात्रै खोजेको हो होइन भाइ।
खै के के भन्नु खोज्नु भएको है?
खन्छु म पनि।
यो यतापट्टि झ्याउरो छ कि
यता झन् कति धेरै गान्टे छ। ए विदेश जाने मन छैन अरे, यस्तै गर्ने हो खाने हो। अनि हर्क साङपाङ पनि त यस्तै गर्छ नि, तपाईँ नि यसै गर्नु न नि
श्रम जान्छ है हर्के साङपाङ, हर्क साङपाङ होइन
हर्क साङपाङ जस्तै।
सबलाई श्रम गर्नु सिकाउने मान्छे नै मै हो।
अनि सिकाउनु पर्यो नि त, अब गर्नु पर्यो आफूले। मैले जस्तै आलु रोप्नु पर्यो, मकै रोप्नु पर्यो, त्यस्तै जय माटो जय देश भनेर मात्रै हुन्छ यी। मैले जस्तै रोप्नु पर्यो, यी फलाउनु पर्यो आलु, फक फक खानु पर्यो अलिक पछि,
यसरी काट्नु पर्यो। जय माटो जय देश।
जय श्रमदान भन्नु पर्यो।
अब विदेश चाहिँ फेरि चाँडै जाँदैछ है केटो। यो नेपालमा बसेर श्रम गरेर काम चाहिँ बालेनले दिनाले हो कि फ्री टिकट फ्री भिसा पठाइहाल्ने अरे।
त्यसो भन्छ, पैसा त लिइहाल्छ नि अलिअलि।
तपाईँलाई पनि भोलि पक्रिन आउँछ।
4-5 दिन यसरी नै घाम लाग्यो भने चाहिँ यो झारहरू मर्छ होला है, भन्नु त।
मैले झारै उखेलेको छैन, सब पुर्ने हो म त।
अनि पुर्नु त पर्छ त अनि झार,
उपर खन्ने ओडा पुर्ने, बाँझै पुर्ने हो।
त्यसरी हुने भए त।
त्यो आलुको फेदतिर त उतिर हेर्नु न गएर, 2 दिनमा झारौँ मैले।
बनाउन बोल्दै अनि बन्द गर्दै उन भनी गर न, कति गर्दा ठिक हुन्छ भनेर। यो चाहिँ खनेकोमा पसेर के यति चाहिँ मेरो भाग अब यति भाग छोडेर हिँड्नुहुन्छ त। फुल यस्तो गरेर फोटो खिच्नु राम्रो हुन्छ। हामीले चाहिँ यति खनिसक्यौँ है साथीहरू, अब यति छ बाँकी, त्यहाँसम्म छ। ट्याक्क खन्दा यति हो। खनिसकेर हामी चाहिँ यहाँ बसिरहेका छौँ है गाइजहरू। यो एक गरा खनिसकेर कस्तो लाग्यो तपाईँलाई? लेख ठिक लाग्यो कि बेसी ठिक लाग्यो?
म त एकैछिनमा खनिहाल्ने रहेछु
भन्नु त,
कहीँ ठिक लाग्दैन मलाई,
लेख पनि बेसी नि।
लेख पनि ठिक लाग्दैन, बेसी पनि ठिक लाग्दैन, एकदम मलाई तराई मधेसतिर मात्रै ठिक लाग्ने।
अनि आज चाहिँ अनि यहाँ लेखमा काम गर्दाखेरि कस्तो लाग्यो? रमाइलो लाग्यो?
के को रमाइलो हुनु यो दुनियाँ जोगाउनु पर्ने, त्यहीँनेरि मकै, त्यहीँ आलु, त्यहीँ पिँडालु, त्यहीँ
कुभिन्डो
फर्सी पो, त्यहीँ बोरी पो, त्यहीँ, अनि कसरी सक्ने है झुट्टो मकै काटेर।
यस्तो छ है गाइजहरू। दुई दुईवटा है, दुई दुईवटा भाइले दिन्छ, देऊ त नानी, देऊ भाइलु नानालाई। अनि नानाले बोक्नु हुँदैन नि फेरि, सुनेको? सबै खान्छौ? दिन्छ दिन्छ, देऊ छोरा भाइलाई, नानालाई, बाजेलाई भनिदिउँ? हँ, बाजेलाई भनिदिन्छु अबदेखि नल्याइदिनु भनेर, सुनेको? देऊ ल। कुकुर त खत्रै भुको त। फेरि
गाउँदैन है, जान्दैन
छिटो गीत गाउनु।
गीत गाउनु जाने पो गीत गाउनु
अनि अहिले गीत गाएको चाहिँ के हो त? एउटा गयोस् त,
जाँदैन।
गीत गाउन ल। विरक्त लाग्यो होला है। हामी चाहिँ आलु पुरिसकेर मकै खन्दैछौँ साथीहरू, मकै गोड्दैछौँ, खन्दैछौँ होइन, गोड्दैछौँ।
गइसकौ। आज हामी चाहिँ मकै पो खन्दैछौँ है गाई चाहिँ लेखामा आएर। म चाहिँ पाहुना चार खानु आएको, भाउजूले त मकैबारीमा पो लिएर डङ्की डङ्की यत्र कोदालीले मकै खन्नु लगाएर म चाहिँ फेरि यता बसेँ एकछिन ट्यास्याक्कै गलेँ, बुढो मान्छे गलिँदो रहेछ। अनि हाम्रो भाउजू चाहिँ खन्नु हुँदैछ है। पाहुना आएको यत्रो कोदाली दिएको छ है। अनि मकैबारी त कति डङ्की डङ्की यो माथिल्लो खन्ड यहाँ त्यहाँनिर त आलु मकै पिँडालु बोरा सोरा के के जति सब जोगाउनु पर्ने रहेछ। म चाहिँ सकिनँ है गाइजहरू, ढाँड दुखेर यत्रो छ है कोदाली, देख्नु सक्नुहुन्छ। यो कत्रो चाहिँ छ हेर्नु न, विचार गर्नु, बेल्चाभन्दा ठुलो छ है गाइजहरू।
गाइजहरू हामीले चाहिँ एक गरा मकै पनि गोरिसक्यौँ, एक गरा आलु पनि पुरिसक्यौँ। अनि अब चाहिँ हामी घरतिर जानेवालामा छौँ होइन त, कि कसो? तर मैले भिडियोतिर चाहिँ हो यस्तो देखेको त, यत्रो यत्रो जङ्गलमा खोजेको, तर यो त होइन होला नि त यस्तो।
यही हो तरकारी खाने, ल तरकारी खाऊ
हो, तरकारी चाहिँ खाँदैन है यो, मरे पनि।
ल,
लु तपाईँलाई पकाइदिन्छु, खानुहुन्छ?
कस्तो खाँदिन ओ यसलाई टक्क माथिबाट चोकबाट पनि, चोकमा पो छैन मासु पनि,
चोकमा किन मासु छैन?
टक्क मासु लिएर
के को मासु?
सुँगुरको नि हो बसेको। अँ यो बोसेसा
जाम त कोदालीहरू यहीँ छोडिराखौँ हौ, माथिहरू चामलहरू लगेर जान्छ, म झोला बोक्छु है। कि कसो त अजय सर?
भनेको घरमा निकाल्नु पर्दैन त कोदालो। हिजो तल घरमा गएको बाटोमा
म चाहिँ अब निस्किँदैछु टक्कै। नानी निकाल्ने हौ त्यहाँ सुमन,
निस्किहाल्छ नि हौ।
बोकेर निकाल्नु न त। तपाईँलाई पनि फेरि आफ्नै बारीको आफ्नै करेसा बारीको सिस्नुले चिलो भन्दै फेरि नानीलाई पनि चिल्छ। म चप्पल लिएर आउँछु
हो त
साथीहरू। अहिले चाहिँ 1:30 भयो होला। अब आज चाहिँ हामी यति नै खन्नेवालामा छौँ। अनि अब यहाँदेखि उँधो मकै छ भोलि पर्सितिर। अनि आज चाहिँ आलुहरू पुर्ने साथीहरू। आलु मकै गरिसकेर टक्क अब भारी बोकेर जाने हो साथीहरू। यहाँ छ हाम्रो भारी चाहिँ। खै म झोला बोक्छु, तपाईँ ढोक्रो बोक्नु। ला कसरी बोक्नुहुन्छ, सक्नुहुन्छ मा? ए पनि गरौँ पो रहेछ। यता नानी चाहिँ गमला बोकेर हिँड्दैछ। यत्तिको चाहिँ हुनु पर्यो के। नानी भाइलाई पनि देऊ न एउटा बोक्नु। आमामामामा खै र म हो त बोकिदिन्छु। दिदी भाइ बोक्नु नपाएर रिसाले एउटा चाहिँ लाउँदै जान्छ, एउटा चाहिँ हेर उपर। त पनि आज दिनभरि हामीलाई नै पछाउँदैछस्। घरमा कुखुरा हरायो नि तेरो। म मान्छे जति नै छ बोक्नु चाहिँ खोज्छ। यता चाहिँ बोजू चारो सोतार खोजेर आउनुहुँदैछ साथीहरू।
गति नपतिको फोटो खिचिदियो है। अब
हाम्रो बोजू चाहिँ यहाँ हुनुहुन्छ गाइजहरू। अब हामी घरतिर जानेवालामा छौँ। ला बोक्नुकै लहरो नि।
गाइजहरू हामी चाहिँ मकै खनिसकेर चिसो खानु आँटेको छौँ।
भाइलाई हामी दुईजना यहीँ खाने।
ल
यता चाहिँ फेरि खाली यो काँटा चम्चा चाहिँ के का लागि?
ए तपाईँ
अब मेरो सामान गति नपतिको बुढीले को हो कि त्यो नि
यहाँ रहेछ नि त खाजा हामीलाई पठाइदिनु भएको, यहाँ देखाउनु न यस्तो खाजा।
स्पेसल खाजा पनि आएको रहेछ है साथीहरू मेरो लागि,
आयो
त
अरूलाई चाहिँ होइन, फेरि यो मेरो लागि है साथीहरू।
मेरो लागि मोमो
अलि त्यहाँ बसमा दिन्छु मोमो, तर चिसै छ यतिकै खानु।
मेरो। वाउ।
वाउ मोमो आएछ।
चाहिँ आलु पुरेर मकै एक गरा गोरेर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ बाबाले यस्तो खानेकुराहरू ल्याइदिनु भएको रहेछ साथीहरू। अनि हामी चाहिँ खाँदैछौँ है अब। यता आयो बोजू पर हुनुहुन्छ, बोजूलाई चाहिँ मोमो खान आउनु भनेको खान्न भन्नुहुँदैछ। यस्तो छ गाइजहरू।